सेलिब्रेटीहरूको स्टारडम क्रेज जबरजस्त हुन्छ। हुन त पलका विरोधीहरूले यो एउटा फन्डा हो, पब्लिसिटी स्टन्ट हो, आफ्नो हिरोइजम देखाउने एउटा सो अफ गर्ने बहाना हो भनेका छन्, तर म त्यो कुरालाई एक्सट्रिमली खण्डन गर्छु। वास्तवमा भन्ने हो भने पलले त्यति नौटङ्की गर्नु पर्दैन। पलको डायट फ्यानहरू धेरै छन्। पललाई मन पराउने, पललाई हृदयमा राख्ने, आफ्नो सपनाको राजकुमार बनाउन खोज्ने प्रशस्त युवतीहरू छन् जसले आफ्नो हृदयको धड्कन पल बनुन् भनेर सोध्छन् र उनी यस्तो गीत गाउँदै पनि गर्छन्। यतापट्टि एउटा भाइको पनि हेरेँ मैले, जुरी ठाकुरले सम्हालिरहेका छन्, बिचरा जुरीलाई हम्मे हम्मे छ। ती चाहिँ युवक हुन् भर्खरको, र उनी के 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 गुनासो गरिरहेका हुन्छन्। अन्ततोगत्वा उनी पललाई अँगाल्न पनि पुग्छन्। पलले त्यहाँ सिम्पथी दिएको पनि देखिन्छ। अब युवती सम्हालुन् कि युवक सम्हालुन्, उनलाई भ्याइ नभ्याइ छ। र पल एक हिसाबले लक्की पनि हुन्, किनभने उनको करियर कहिले पनि ओह्रालो लागेको मैले देखिनँ। स्टारडम जादु कायम छ। अब यही बिचमा उनको हातमा फिल्महरू पनि परिरहेको छ। एउटा कल्लीको खल्ली बल्लीले केही असर गरेन होइन। निर्माणाधीन नयाँ नयाँ फिल्महरू कोहीमा नाङ्गै देखिने होइन, न्युड सिनहरू, अब त्यो के गरे, एनिमेसन गरे या के गरे, अब कोही पाइपलाइनमा छन्, कोही बनिसकेका छन्, म्युजिक भिडियोको कुनै कमी छैन भन्ने बित्तिकै पल अहिलेको एकदम व्यस्त एक्टर हुन्, नायक हुन्, यसमा कुनै शङ्का छैन। अब ती युवती मात्रै होइन, मैले यस्ता दर्जनौँ युवतीहरू देखाएको छु जसले पलको लागि हुइसल मात्रै लगाउँदैनन्, हाई मात्र गर्दैनन्, उनीहरू ज्यानै दिएर स्टेजसम्म पुग्छन्। खतरा जोखिम सेक्युरिटी घेरा तोडेर जोखिम मोलेरै पुग्छन्। त्यसकारण पल यो अर्थमा भाग्यमानी पनि हुन्। राम्रो छ पलको करियर, राम्रो छ। पललाई हामीले बधाई दिनुपर्छ। अब उनका विभिन्न किसिमका कन्ट्रोभर्सी बेला बेलामा आउन खोजे पनि, ल्याउन खोजे पनि पलले त्यसलाई चिर्दै आएका छन्। कानुनी रूपमा पनि उनले फेस गरे, एक वर्ष उनी जेलमै बसे, तैपनि पलको क्रेज घटेको छैन, बढेकै छ।
त्यही जस्तो भनौँ न, महोत्सवमा जाँदा उनी अब गाडीमा हात हल्लाउँदै जान्छन् होइन, त्यहाँ पुरै गाडीमाथि नै फ्यानहरू त्यहाँ गइरहेका छन्, उनलाई हेर्न त्यहाँ लाखौँ दर्शक आइरहेका छन्। अब यसरी बिहोस हुन थालिसके, यो चाहिँ के हो चाहिँ पलको? अब के पलको अब शुभ सङ्केत हुँदा यो राम्रो हुने सङ्केत हो कि?
अनि ठिक छ, अब यस्तो राम्रै हुन्छ। पलको स्टारडम, सेलिब्रेटी क्रेज, तपाईँले भने जस्तै गाडीको हुटमा बसेर हात हल्लाइरहेका हुन्छन्, क्राउडमा हिँडिरहेका हुन्छन्, लाखौँ मान्छे, हजारौँ मान्छेले पल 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 भनिरहेका हुन्छन् होइन। त्यो राम्रै कुरा हो। अब यहाँ कतिपयले सेटिङमा भाडाका मान्छे ल्याउनु पर्ने हुन्छ। अब एउटा गीतमा त त्यस्तै भाडाका मान्छेहरू नचाहेर पनि गीत हिट गर्ने काम गरियो। अब रुनी कराउनी रोनाधोनावाला फ्यान फलोवर्स पनि अहिले खरिद गर्नुपर्छ, किन्नुपर्छ, गौडा गौडामा राख्नुपर्छ। कमसेकम पललाई त त्यो गर्नु पर्दैन, किनभने पलका नेचुरल फ्यानहरू धेरै छन्। र तपाईँलाई म भनौँ, फ्यानबाट डराउनु पनि पर्छ, होसियार हुनु पनि पर्छ र फ्यानलाई माया पनि गर्नुपर्छ। तर फ्यानसँग प्रेम गर्नु अर्को खतरा हो फेरि। जस्तो संसारमा धेरै सेलिब्रेटीहरू डुबेको चाहिँ फ्यानहरूसँग प्रेम गरेर पनि हो। र फ्यानहरूसँग धेरै नजिक बन्यो भने यो अलक्षिणाको कुरो होइन, जोन लेनन जस्तो बनिन्छ। जोन लेनन, बिटल्स ग्रुपको गायक जोन लेननको हत्या उनको सबभन्दा डाइहर्ड फ्यानले गरेको थियो। राजेश पाल राई महागायक राइज किङलाई अमेरिकामा उनकै फ्यानले हमला गरेका थिए। अब यस्ता धेरै हुन्छन्। भिडमा फेरि एकदम निर्धक्कैसँग हिँड्दा पनि अप्ठ्यारो पर्ला। फ्यानहरूलाई त्यति एक हिसाबले इक्वल डिस्टेन्स राखेर मिठो दूरी कायम गरेर माया गर्नुपर्छ। त्यो पलले जानेका छन्, उनी सिपालु छन्, राम्रै होस्। हुन त हेर्नुहोस्, हरेक मान्छे सुरुमा फ्यान नै हुन्छ, पछि शत्रु हुन्छ। फेरि कस्तो क्याटेगोरीको फ्यान हो, फ्यानको रूपमा आएको अर्कै किसिमको मान्छे हो कि, यो चाहिँ पत्ता लगाउनुपर्छ। तर अहिले देखिएका उनका फ्यानहरू नेचुरल फ्यान हुन्। उनीहरूले साँच्चै माया गरेका छन्, उनीहरूले साँच्चै विश्वास गरेका छन्, हृदयमा सजाएका छन्। पल तिमीलाई बधाई छ।
ओके, केही समय अगाडि पनि एकजना के भन्छ, एकजना युवती पछाडिबाट अँगालो मारेर गएकी थिइन् होइन, तर त्यही तपाईँले भने जस्तै फेरि त्यो भिडभाडमा एकचोटि पल शाहको सायद ब्रासलेट पनि हराएको थियो त्यसरी फ्यानहरूको बिचमा, यो पनि टिकटकतिर भाइरलै भएको थियो।
यो महँगो कति तोलाको ब्रासलेट हरायो भन्ने कुरा आयो, त्यतिखेर मैले पनि बोलेको थिएँ, हामीले पनि आवाज बुलन्द गरेका थियौँ। हुन्छ, अब नेपालमा यसै त सेक्युरिटी प्रोटोकल कमजोर छ, अब त्यहाँ सुरक्षा छैन, कहिले बोतल हान्छन् फ्यानहरूले, फेरि कहिले के गर्छन्, कहिले कहाँ के गरिदिन्छन्। फ्यानको भेषमा आएका ती खालका नकारात्मक मान्छेहरूले नकारात्मकता फैलाउने काम गर्छन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने बी केयरफुल पल, तिमी सावधान हुनुपर्छ, फ्यानमा माया पनि गर्नुपर्छ। र पलको अब एउटै कुरो बहुप्रतीक्षित छ, पलको विवाह कहिले होला, धेरैलाई यो जिज्ञासा छ। अब फ्यानलाई नै दुलहीको रूपमा भित्राउँदैछन् या कुनै प्रोफेसनल मान्छेमा उनको आँखा गडेको छ, उनले आफ्नो जीवनसाथी बनाउँछन्, नभए उनले कोर्ट म्यारेज गरिसके कि भित्रभित्रै कसलाई के थाहा। त्यो
ओके, त अब जस्तो भनौँ न अहिले उनी महोत्सवमा जाँदा उनी अब उनका हिट हिट गीतमा नाचिरहेका हुन्छन् होइन, र अहिले चाहिँ उनले मायावीको गीतहरूमा एकदमै नाचिरहेका छन्, एउटा उनलाई फाइदा पनि भएको छ। फिल्म पनि आउँदैछ फागुन 14 गते मायावी, र महोत्सवमा उनी यसै नै उनको डिमान्ड छ, त्यहाँ गएर उनले मायावीकै गीतमा नाचेर पब्लिसिटी पनि गरिरहेका छन् होइन। तर एउटा पललाई एउटा आरोप, पललाई अब आरोप भन्दा पनि एउटा के देखिन्छ भन्दा महोत्सवमा चाहिँ लाखौँ दर्शक आउने तर हलमा चाहिँ नआउने भन्ने पनि आरोप देखिन्छ कि अब मायावीमा त्यस्तो होला दाइ?
यस्तो हो, महोत्सव र हल फरक कुरा हो। हलमा जान योजना बनाइन्छ, सबै काम गरिन्छ, अप्ठ्यारै हुन्छ होइन। महोत्सव भनेको धेरैको भिड हुन्छ, एकसाथ हजारौँ मान्छेले मनोरञ्जन लिइरहेका हुन्छन्। उनको स्टारडम छ, क्रेज छ, उनले महँगै फी चार्ज गर्लान् महोत्सवमा जाँदा, उनलाई फापेकै छ, फापोस्, हामी पनि बधाई दिन्छौँ, शुभकामना दिन्छौँ। त्यहाँ जान्छन्, डान्स गर्छन्। अहिले अब सितारा जडेर भन्ने गीत पनि आएको रहेछ, तर हलमा मान्छे आइदिएनन् भने त ठन्डाराम हुन्छ होइन। महोत्सवमा पनि टिकट बिकेन भने हेडाएको हुन्छ, अब बिकिरहेछ, महोत्सवमा कुनै कमी छैन। चिसो मौसममा पनि उनले तताइरहेका छन्, तातो तातो बनाएका छन्। यता हलको कुरो चाहिँ अलिकति फरक छ। हलमा दर्शक आइदिएनन् भने करोडौँको लगानी बालुवामा पानी भइदिन्छ। लगानीको जोखिम लिन निर्देशकहरू, निर्माताहरू तयार हुँदैनन्। अब स्पेसली निर्माताको ढाडै भाँचिन्छ। त्यस कारणले गर्दाखेरि यो मायावी भन्ने फिल्मले बक्स अफिसमा कमाल गर्छ कि, धेरै कमाउँछ कि, किनभने उनको अपोजिटमा रहेको नायिका दीपिका पनि एकदम ट्यालेन्ट छिन्। दीपिका प्रसाई उनको श्रीमान आफैमा राम्रो डिरेक्टर हुन् होइन, दिवाकर भट्टराईजी। त्यस कारणले गर्दाखेरि पलको अहिले आउँदै गरेको पाइपलाइनमा भएको फिल्म जो फागुनमा रिलिज हुँदैछ, कति फागुन कति 14 गते शुक्रबार होला, म त्यसको शिवरात्रि म त्यसको भव्यताका साथ सफलताको कामना गर्छु। राम्रो होस्, उनलाई फलिफाप होस्।
दादा गीत पनि आयो, हुन त गीत योभन्दा अगाडि दुईवटा गीत आइसकेका छन् होइन। एउटा त सुरुमा लभ स्टोरी गीत पनि आएको थियो, हामीले सायद त्यो विषयमा बोलेका पनि थियौँ, त्यति बेला दाइले बोल्नुभएको थियो। त्यहाँ चाहिँ पल र दीपिकाको प्रेम सम्बन्धको गीत आएको थियो, तर आज आएको गीतमा चाहिँ पलले आफ्नै प्रेमिकालाई अरूसँग विदाई गरेको त्यस्तो दृश्य छ, विवाहको दृश्य छ अर्कैसँग, तपाईँले हेर्नुभयो होइन, के भन्नु?
प्रेम एउटा छ, विवाह अर्को छ भन्ने एउटा फेसनै छ नि त अहिले। त्यही सामाजिक कथावस्तुलाई चलचित्रमा टिपिएको हो। कुनै देवदास सिन्ड्रोम छ कि त्यहाँ होइन उनको। अब पलको वास्तविक जीवन त यस्तो नहोला, उनले कसलाई प्रेम गरे कसलाई पाउँदैछन् वा पाए, यो बेग्लै कुरा हो। अब त्यहाँनिर यसो हेर्दाखेरि चाहिँ पलले यसो त्यो पाल्की उठाएको जस्तो देखिन्छ होइन। अब दीपिकालाई अर्कैले आफ्नो सपनाको राजकुमारी बनाउँदा पल कागती निचोरिए जस्तो अनुहार लिएर बिचरा टुकुटुकु हिँडिरहेका छन् अनि उनी निराश हुन्छन्। उनको गर्लफ्रेन्ड भन्ने बुझिन्छ त्यहाँ, त्यो नायिकाको अर्कैसँग विवाह भएको छ। वास्तविक जीवनमा त पलको विवाह नै भएको छैन अहिलेसम्म। अब भोलि होला के होला होइन। पललाई आफ्नै जीवनमा यस्तो घटना नघटोस्, नघट्ला हामी कामना गर्न चाहन्छौँ। अब पर्दामा दर्जनौँचोटि विवाह गरेका सलमान खान अहिलेसम्म अविवाहित छन् होइन। अब त्यसको के अर्थ भयो र? अब 200 चोटि मर्नेको आयु लामै भएको छ। त्यसकारण रिल र रियल लाइफमा धेरै फरक छ। अब पलले पनि पर्दामै बिहे गरिरहन्छन् कि बाहिर पनि गर्छन्, अब त्यो हेर्न बाँकी छ होइन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको पल शाह अहिलेको मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा पनि छन्। अब त्यो फिल्मको कथा हो, फिल्ममा जस्तोसुकै अभिनय पनि गर्नुपर्ने हुन्छ, तर त्यो कारुणिक दृश्य छ। त्यहाँ एउटा ठुलो पार्टी प्यालेसमा बेहुली अनुहाएको सिन छ, बेहुली पनि उदास छिन्, उनीहरू नोस्टाल्जिक हुन्छन्। अब त्यहाँ अलिकति असमञ्जस्य जस्तो हुन्छ र तर पनि सिन त सिनै हो, गीत त गीतै हो। गीत राम्रो छ, समग्रमा गीत एकदम भावुक छ, कर्णप्रिय छ, सनै बजिरहेको छ होइन। त्यहाँ एक प्रकारको वियोगान्त कथा त्यो उसले भनिरहेको छ गीतले।
अब यो फिल्म जस्तो फागुन 14 आउँदैछ होइन, अब यो सँगै लाज शरणम पनि छ, अस्ति हामीले त्यो पोस्टरको तपाईँले कुरा गरिहाल्यौँ। उता रेशम फिलिली भन्ने फिल्म पनि, रेशम फिलिली 2 यही डेटमा छ। के होला पलको यो फिल्मले फेरि पललाई रामायण जस्तै धोका खानुपर्ने हो कि के हुन्छ होला?
अब यो रेशम फिलिली भने रहेछ, रेशम फिरिली भन्ने चाहिँ सुनेको थिएँ। अब यसको पनि पार्ट 2 आउने भएछ, ल बधाई छ। पहिलाको पनि व्यापार ठिकै भयो क्यारे,
ठ्याक्कै भूकम्पको अघिल्लो दिनमा चलेको थियो 72 सालमा,
भनेपछि डिजास्टरै भयो फिल्मलाई।
तर गीत हिट भएको फेरि एकदमै
कुन चाहिँ गीत रे? पारी त्यो डाँडामा घाम लाग्यो घमाइयो होइन?
गीत एकदमै हिट भयो। फिल्मले पहिलो दिन बम्पर हान्यो, तर दोस्रो दिन भूकम्प गएदेखि
अनि यो फिल्म युट्युबमा छ होला होला। भनेपछि अब अर्को तपाईँले भने जस्तै अर्को लज्जा शरणम, लाज शरणम, लाज शरणमको सकिगोनी टिमको कमलमणिजी त मसँग टिकटकमा बसेर गेमै खेल्नुहुन्छ, उहाँसँग कुरा नै भएको छ।
लास्ट शरणम सकिएको नि टिम
यसको पनि भव्य सफलता होस्। र तपाईँले अर्को कुन फिल्म भन्नुभयो?
मायावी है।
मायावी भयो। अब यो दनादन फिल्म आउँदैछन्। फिल्म भनेको कमर्सियल कुरा हो, फिल्म बिक्नुपर्छ, त्यसको मूल्य हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यी फिल्महरू सुपरहिट हुन्, यिनको कथावस्तु राम्रो होस्। अब रामायण पनि बहुप्रतीक्षित थियो, वाह क्या राम्रो व्यापार गर्छ भनेको रामायणले पानी पिउन पाएन भन्नु त घनघोर अन्याय हो। पानी त घटघटी पियो, तर डिहाइड्रेसन पनि भयो। भनाइको मतलब के हो भने राम्रो अच्छा खासा व्यापार नगर्नाले टाइ टाइ फिस माछा हातिया हातिया फुस्सा जस्तो भयो। लगानी त्यति धेरै उठाउन सक्यो या सकेन, तर भव्य कमाउन सकेन। त्यस्तो नियति नहोस्। अब अहिले हौसिएका छन् सबै फिल्म निर्माताहरूले, मतलब सबै फिल्म निर्देशकले आफ्नो कथा, भविष्यका निर्देशक भनौँ अथवा हुनेवाला निर्देशकले जो जो निर्मातालाई बोलाएका छन् सबलाई मुर्गा फसाउन हामी पूर्णबहादुर सारङ्गीको लेभल दिन्छौँ भनिरहेका छन्। पहिला पहिला दर्पण छाया जस्तो बनाउँछौँ, कुसुमे रुमाल जस्तो युगदेखि युगसम्म जस्तो बनाउँछौँ भन्थे। अब अहिले पूर्णबहादुर सारङ्गी जस्तै बनाइदिन्छौँ, लुट जस्तै बनाइदिन्छौँ भनेर ब्रह्म लुट गरे पहिला एकाथरी निर्मातालाई होइन, घरबारविहीन सुकुम्बासी बनाएर टाट पल्टाएर छोडे फटाहरूले। अहिले फेरि माफ गर्नुहोला, म यस्तो शब्द त प्रयोग गर्दैन थिएँ, अहिले फेरि पूर्णबहादुर सारङ्गीभन्दा कम बनाउँदिनँ भन्दै लटपटाउँदै गर्ने काम गरेका छन्। त्यसैले मैले तपाईँलाई के भनौँ भने त्यस्तो चाहिँ नहोस्, सबै फिल्महरू पूर्णबहादुर सारङ्गी बन्दैनन्। अब यो फिल्म कति सफल होला, कतिसम्म जाला, कतिसम्म व्यापार गर्ला, यी फिल्महरूले यो मायावी सबैले हेर्न बाँकी छ।
थोरै यो बलिदानको कुरा गरौँ होइन। अब बलिदानको सुटिङ लगभग लगभग अब सकिन लागिसक्यो, 4-5 दिन बाँकी छ। तपाईँले अस्ति टिकटकतिर पनि देख्नुभयो होला, एउटा त्यहाँ काली माताको पुरै मूर्ति बनाएर भव्य रूपमा सुटिङ गरियो होइन। अब समीर भट्टको दोस्रो चलचित्र सुटिङ भइरहेको छ अहिले होइन। त्यो एकदम भव्य सेट लगाएर सुटिङ भइरहेको छ। के होला दाइ अब यो?
अब यस्तो हो, फिल्म महत्त्वाकाङ्क्षी छ, खर्चको कमी छैन। अब निर्माता निर्देशकले रिस्क लिएका छन्, स्पेसली निर्माताले। अब यो विराजले बनाएको त होइन होला, हो सन्तोष सेनले 5 करोडभन्दा माथि गइसक्यो भने सुनेको थिएँ अस्ति होइन।
होइन, सन्तोष सेनको त 7-8 करोडै हुन्छ भन्ने कुरा।
अब भन्न त जति भन्दिँदा नि भयो, अब लगानी चाहिँ कति लाग्छ भन्ने हो। ल लाग्ला, ल सेट भव्य छ भनेपछि निर्देशक पनि महँगै लिनु पर्यो, आफै निर्देशक।
सन्तोष सेन आफै निर्देशक।
अब भनेपछि कलाकार पनि त्यस्तै छन्। मेरो एकजना भाइ यहाँ जोरपाटीतिरको सक्रिय व्यवसायी हुन्, मनिष रेस, उनी पनि पुगिसकेका छन् इटहरीतिर। केमा गएको तिमी भने, दाइ म त यहाँ बलिदानको सुटिङमा छु भने। अब पहिलाको बलिदान सुपर डुपर हिट भयो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यो चाहिँ ऐतिहासिक कथावस्तुमा मोदनाथ प्रसिद्धको सपनाहरू उपहार देशलाई भन्ने कथामा आधारित हो। अब यो बलिदान कस्तो बलिदान हो, यसको कथा के हो, कसो हो, ठ्याक्कै यसलाई फेरि बाह्र गाउँकै कपी एन्ड पेस्ट गर्न खोजिएको भने राम्रो भएन। तर
यसमा त यो मधेस र पहाडको द्वन्द्वको कथा।
यो द्वन्द्वको कथा होला। सन्तोष सेन चलाखै छन्, लगानी उठाउन सिपालु छन्, उनले सक्लान् गर्लान्, उनलाई शुभकामना पनि छ। ल हार्दिक बधाई, शुभकामना।
जस्तो भनौँ न, विराज भट्टले समीर भट्टलाई त्यत्रो लगभग लगभग 3.5 करोडको गाडी पनि किनिदिए बाह्र गाउँ हिट भएर होइन। अब समीर भट्टको त त्यो अर्कै हुने भयो त क्रेज। जस्तो अनमोल केसीको नि अहिलेसम्म त्यस्तो गाडी किनेका छैनन्, यता पलले किनेका छैनन् होइन, प्रदीपले किन्न सकेका छैनन्, तर उनलाई 3.5 करोडको गाडी किनिदिए।
अब यस्तो नि त, बुवा नै सुपरस्टार भएपछि छोरालाई त बोनसमा मिल्ने नै भयो। फेरि छोरोको पनि अभिनय राम्रो छ एकदमै। मैले त नयाँ रणवीर कपुर जस्तो भनिदिएको छु होइन, टाइगर श्राफ जस्तो देखिए पनि। अब यहाँनिर एउटा आश्चर्यको कुरा के छ भने समीर भट्ट यस्तो भाग्यमानी मान्छे हुन्, उनले डेब्यु गरेको फिल्म हिट भयो। अब यो सबैलाई यो सौभाग्य मिल्दैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने लगानीको जोखिम लिएका छन् निर्माताहरूले, लगानी उठोस्, बालुवामा पानी नहोस्, कोही निराश हुनु नपरोस्, कसैको घर ब्याङ्कले लिलाम नगरोस्, कोही रोडपति हुनु नपरोस्, म यही भन्छु। अब नेपालमा भटाभट सिनेमाहरू बनिरहेका छन्, बनुन्, सफलताको शुभकामना।
त्यो गाडीको विषयमा चाहिँ के भन्नुहुन्छ? 3.5 करोडको गाडी।
3.5 करोडको गाडी भने लग्जरियस गाडी हो, सायद ल्यान्ड क्रुजर किनेको होला होइन। अब ल्यान्ड क्रुजरकै ब्रान्ड महँगो हुन्छ, BMW त अझ महँगो हुन्छ, त्यो पक्कै पनि होइन। जे होस् महँगो गाडीमा उनी हिँड्ने हैसियत बनाएका छन्। अब विराज भट्टले पनि कमाएका छन् बाह्र गाउँबाट, त्यसको सदुपयोग गरेको होला।
चाहिँ विराजले चाहिँ आफ्नो छोरालाई अब यो अनमोल प्रदीपहरूभन्दा पनि अझ स्टार देखाउनको लागि यत्रो गाडी किनिदिएका हुन् कि भन्ने पनि
अब यस्तो हुन्छ हेर्नुहोस्, एउटा दुईवटा फिल्म हिट हुँदैमा मान्छे सुपरस्टार भएको भ्रम पाल्नु हुँदैन। फेरि अब पहिला अर्जुन कार्की भन्ने एकजना नायक आउनुभएको थियो, उहाँको जस्तो नियति होला। उहाँको भाइ विपिन कार्कीजी जम्नुभयो, भाइ कि दाई, तर अर्जुनजी अहिले कहाँ हुनुहुन्छ यसो गुगल सर्च गर्नुपर्ने अवस्था छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के हो भने छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ टाइपले गडगडाउनु हुँदैन। समीर भट्ट भनेको उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र, यो टाइपको हुनुपर्छ। हुन त यो दौलत के को लागि, सम्पत्ति के को लागि, त्यही छोराको लागि होइन भन्ने तर्क पनि उनले गर्न सक्छन्। ठिक छ, गाडी चढुन् मजासँग, प्लेनमा पनि बिजनेस क्लासमा यात्रा गरून्, राम्रो होस्, हामी यही भन्छौँ।
अन्तिममा छौँ होइन, अन्तिममा एउटा जोडिहालेँ मैले, जस्तो यो पूर्णबहादुरको सारङ्गी अब सुपर डुपर हिट भयो होइन। अन्त दाइले पनि अघि भन्नुभयो अब यस्तै फिल्महरू बन्छन्, मुर्गा फसाउँछन् सबैलाई होइन। र यो फिल्मबाट चाहिँ विजय बराललाई लगभग लगभग 1 करोड हात पर्ने देखियो भन्ने कुरा आयो। 5% प्रफिटमा उनले काम गरेका रहेछन्। लगभग फिल्मले 50 करोड कमाउँदा निर्माताको हातमा 18-20 करोड आयो। त्यसको 5% हिसाब गर्ने हो भने लगभग 90 लाखदेखि 1 करोडसम्म विजय बरालको हातमा आयो। त अहिलेसम्म कुनै पनि हिरोले त्यति महँगो चाहिँ पाएका थिएनन् होला सायद। अनमोलको 50 लाखको चर्चा हुन्थ्यो, यहाँ अब 1 करोडै विजय बरालले पाउने भयो। के भन्नुहुन्छ?
राम्रै हो, बधाई छ, शुभकामना छ। विजय बराल त्यसको डिजर्भ गर्छन्, उनी क्षमताशील छन्, उनलाई राम्रो पारिश्रमिक मिलोस्, उनको भविष्य उज्जवल होस्, म यही भन्छु।
सबैभन्दा महँगा कलाकारमा आयो नि त।
आउँछन्, अब अभिनय अनुसार कहिले को आउँछ कहिले को आउँछ, उनी अहिले आए, यो उनको समय चलिरहेको छ, उनलाई बधाई शुभकामना छ। विजय बराललाई हार्दिक शुभकामना।
हस्, thank you.
Thank you.